तपाईहरुलाई खोकी, मार्गी, चिसो, घाँटी दुख्ने, घाँटी खसखस हुने, पटक्क जाति हुँदैन भने आज तपाईहरुलाई हामी एउटा आयुर्वेदिक नुस्खा लिएर आएका छौँ। यो भिडियोमा तपाईहरुले जुन हेरिरहनु भएको छ यसलाई हर्दीको माउ भनिन्छ अथवा यसलाई हर्दीको बिउ पनि भन्ने गरिन्छ। यसलाई चाहिँ तपाईहरुले मजाले ताछेर साफसफाई गरेर एउटा ढुङ्गामा पिस्नुहोस् अनि पिसेर यसलाई चाहिँ पानीमा उमाल्नुहोस् अनि उमालेर यसको पानी तपाईहरुले रात्रिको समयमा जब खानापिनाहरू खाइसक्नुहुन्छ, खाइसकिसकेपछि आधा घण्टा बादमा तपाईहरुले यसको एक गिलास पानी पिउनुहोस्। तपाईहरुको यी तमाम रोगहरू एकदमै निको भएर जाने गर्दछ। र त्यसै पनि हर्दीमा एन्टिबायोटिक गुण रहेको हुन्छ, जसको कारणले गर्दाखेरि हामीलाई चिसो लाग्ने, खोकी लाग्ने, मार्गी लाग्ने जस्तो बिमारहरूमा यो एकदमै फाइदाजनक मानिन्छ। साथै यसलाई यसको जुन कुचाएपछि तपाईहरुले यसलाई पानीमा उमालेर स्टिम पनि गर्न सक्नुहुन्छ। यसलाई त्यसै यो हर्दीले स्टिम गर्नुभयो भने पनि धेरैभन्दा धेरै तपाईहरुको चिसो तपाईको शरीरबाट हटेर जाने गर्दछ। र यस्तो गुण छ र हर्दीमा अझै अर्को महत्त्वपूर्ण एउटा गुण के छ भने यो एन्टिबायोटिक भएको कारणले गर्दाखेरि कुनै पनि क्यान्सरको सेल बढ्नदेखि यसले रोक्ने गर्दछ। भनौँ भने यसले क्यान्सर जस्तो भयङ्कर रोगलाई रोक्ने अथवा हटाउने काममा पनि हर्दीको ठुलो भूमिका छ। र अहिले घरि दर्शकवृन्द, तपाईहरुले हर्दी प्रयोग त गर्नुहुन्छ तर बजारबाट ल्याएको प्रयोग गर्नुहुन्छ। हाम्रा पिता पुर्खाहरूले हर्दी रोप्ने गर्थे, केही रोपेको बारी कान्लातिर रोपेको हर्दीहरू प्रयोग गर्थे र उनीहरू स्वस्थ पनि रहन्थे। तर आज भने तपाईहरुले बजारबाट ल्याउनुहुन्छ जुन हर्दी डुप्लिकेट हर्दी हुन्छ र त्यो हर्दी सेवन गर्ने हुँदाखेरि तपाईहरुलाई विभिन्न किसिमको पेटको रोगको पनि सामना गर्नु परिरहेको छ अनि विभिन्न किसिमको रोगहरू पनि उत्पन्न भइरहेको छ। र त्यही कारणले गर्दा तपाईहरुले हर्दीलाई ल्याएर घरमा रोप्नुहोस्, घरको कान्लातिर फुलबारीतिर तपाईहरुले रोप्नुहोस् र यसलाई रोपेर तपाईहरुले यसको प्रयोग गर्नुहोस्। र हर्दीको जुन रस छ अथवा हर्दीको जुन धुलो छ, हर्दीको धुलोमा केही मात्रामा नुन तपाईहरुले मिलाएर तपाईहरुले दाँत मोल्नुभयो भने यसको पेस्ट बनाएर दाँत मोल्नुभयो भने तपाईहरुको दाँत पनि एकदमै राम्रो भएर जानेछ। अनि गिजा फुलिने, गिजा सुन्निने, गिजाबाट पिप निस्किने जस्ता रोगहरूदेखि पनि तपाईहरुलाई एकदमै मुक्त हुनेछ। यसबाट पनि तपाईहरुलाई निजात हुनेछ। र यस्तो भयङ्कर गुण भएको हर्दी आज थुप्रै रोगहरूमा यसको प्रयोग गरिन्छ। आयुर्वेदिक औषधिहरूमा यसको सम्मिश्रण गरेर मिश्रण गरेर पनि यसको प्रयोग गर्ने गरिन्छ र यसको ठुलोभन्दा ठुलो योगदान छ विभिन्न किसिमको बिमारहरूमा लड्नेमा। यसमा एन्टिअक्सिडेन्ट गुण हुन्छ, जसको कारणले गर्दा यसको सेवन गर्दाखेरि हाम्रोमा रोग प्रतिरोधात्मक क्षमता एकदमै हाम्रो बलियो भएर जान्छ अथवा रोगसँग लड्ने क्षमता बढेर जान्छ, जसको कारणले गर्दाखेरि विभिन्न किसिमको यो चिसो लाग्ने, मार्गी लाग्ने, खोकी, ट्याक्कै पटक्क जाति नहुने यस्तो रोगहरू तपाईहरुको शरीरबाट हराएर जाने गर्दछ। र अब तपाईहरुले हर्दीलाई सेवन गर्नुहोस् अनि बजारबाट किनेर होइन, अब आफ्नै बारीमा हर्दी रोपेर आफ्नै बारीको हर्दीको तपाईहरुले अब प्रयोग गर्न सुरु गर्नुहोस्। भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। धन्यवाद।